हेलो साथीभाइ, welcome छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा,
हेलो, म सुनुवार टोपेन्द्र।
टोपेन्द्र राज। अब आज चाहिँ हामी कम्पनीको छुट्टी लास्ट अन्तिम दिन भनौँ होइन,
ने भोलि पो हो त अन्तिम त।
भोलि भए पनि आज हाम्रो लागि आजै हो।
आज अब
अब आज खासमा
घुमघाम चाहिँ अन्तिममै हो
कम्पनी पुग्नुपर्ने, तर कम्पनी पुग्न पाइएन।
होइन त सीता सर?
हजुर, आज हामी कहाँ आइयो काम साइलो
गोदावरी नेपालको, तर यो चाहिँ कोरिया हो है।
कोरियाको गोदावरी भनौँ होइन, हामी आज टक्कै हिँडिरहेछौँ।
कोरियाको खै के जङ्गल थाहा भएन। यहाँ अब भेनाहरूले घुमाउनु ल्याउनु भयो हामीलाई, हामी चाहिँ अब टाढा परियो होइन।
हजुर हजुर,
तर यसो यहाँ आउँदाखेरि चाहिँ नेपालको त्यो गोदावरीतिर डुल्न जाँदाखेरिको सम्झना आयो भनौँ न।
हाम्रो अनि एयरपोर्ट पनि नजिकै रहेछ हाम्रो नेपालको जस्तै होइन।
हजुर हजुर, प्लेन उड्या उडेछ है।
प्लेन उडेको उडेछ
यसो प्लेनको आवाज सुन्दा त नि घर जाउँ जाउँ जस्तो पो लाग्यो त हो नि।
एकदमै एकदमै। त्यो त अब परदेशको ठाउँमा सबैलाई भइहाल्छ, के गर्नु साथीहरू, यस्तै छ हौ कोरिया। तपाईँहरू पुरै बिल्डिङ भन्नुहुन्छ होला होइन, तर बिल्डिङले भरेको ठाउँमा मात्रै बिल्डिङ हुन्छ होइन, तर जङ्गल पनि हुन्छ यस्तै।
जङ्गल पनि छ,
तपाईँले देख्न सक्नुहुन्छ हाम्रो आधी टोली अगाडि छन्।
खेतबारी पनि छ।
ल हे, हाम्रो ग्रुपहरू सबैजना अगाडि हुनुहुन्छ।
लाइफ हो
दाजु हामी कुन ठाउँ आएको रे यो?
कोरियाको जङ्गल।
ल
उयाङको टप हाइटेक।
हाम्रो उहाँले चाहिँ हामीलाई गाइड गरेर पुरै घुमाउँदै हुनुहुन्छ। यता हामी हिँडिरहेछौँ यहाँ।
यो धेरै हाइट छ नि, करिब करिब तपाईँको यो 4500 लगभग होला यसको फिट हाइट त।
एकदमै हाइट, यसको हाइट।
एकदम हाइट छ यो।
ल सुनिसक्नुभयो।
कता हो कता। अनि ट्रेनमा आयौँ, 1.5 घन्टाको बाटो, गाडीमा आयौँ, त्यहाँबाट 20 मिनट, त्यहाँबाट बसकै लास्ट स्टेसनबाट।
हजुर, लास्ट स्टेसनबाट चाहिँ अहिले हाम्रो पैदल यात्रा सुरु भएको छ।
अब यो यहाँबाट त अब यता गयो भने त कुनै गाउँ त भेट्न कुनै नै होला, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल।
जङ्गलै जङ्गल है। अब हामी फर्किने बेला कता कुन वे भएर फर्किने हामी?
फर्केर हामी यसरी गए पनि हो, उताबाट फर्के पनि हो।
ए बाटो त छ।
बाटो छ, हो बाटो यस्तै पुरै
ल ठ्याक्कै हाम्रो गोदावरी भन्नुभयो हाम्रो टोपेन्द्र सरले, गोदावरी जस्तै रहेछ खासमा।
गोदावरी
अब के गर्नु अब,
गोदावरी गोदावरी बनैमा
जे होस् माइन्ड फ्रेसको लागि चाहिँ ठाउँ ठिक रहेछ।
यस्तो होइन नि, यो एरियामा यस्तो जङ्गल घुम्नुपर्छ क्या, सब ठाउँ यस्तो बाटो पुगेकै हुन्छ,
हजुर
नेचुरल्ली।
मजा आउँछ।
हजुर,
अब कोठामा बस्यो भने, सहरमा बस्यो भने एसीको हावा, पङ्खाको हावाले गर्दाखेरि
हो हो, त्यसले चाहिँ खासमा अब स्वास्थ्यलाई असरै पार्छ।
असर पार्ने, मान्छे स्वास्थ्यलाई पनि असर पार्ने। अब यो भनेको एकदम नेचुरल्ली नेपालको भन्दा कम छैन।
हजुर
त्यो चाहिँ के हो भेना?
कुन
ऊ त्यो
अमिलो भए हुन्छ,
अमिलो अमिलो राम्रो आजले भ्लग बनाइराख्नु भएको छ,
हजुर, भन्नुहोस् आजको तपाईँको यात्रा कस्तो भयो? हजुर
एकदम रमाइलो। म त साथीभाइलाई भेटेर एकदम खुसी लागिरहेछ।
हजुर हजुर। अनि हामी कुन ठाउँ आइयो यो?
यो त कोरिया भन्छन्,
नपर्नु हुँदो रहेछ क्यारी।
हजुर, तपाईँलाई कोरिया लाग्छ त यो?
मेरो गाउँघर जस्तै लागिरहेछ अहिले त।
हो, हाम्रो उहाँ हाम्रो सरको नाम चाहिँ के पर्नुभयो?
मेरो चाहिँ सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ उमेश सुनुवार।
हजुर
म हाल चाहिँ अहिले कोरियामा कार्यरत।
हजुर
आज चाहिँ छुट्टीको दिन भएर साथीभाइसँग हल्का भेटघाट भएर घुमिरहेछौँ।
हजुर हजुर हजुर, ठिक छ।
भोलिदेखि आफ्नो कम्पनीतर्फ लाग्ने तर्खरमा आज लास्ट डे।
हजुर ठिक छ।
सलक सलक हुन्छ क्या,
चलक्कै हेर्दा मात्रै।
लामो लामो।
टुक्रा त्यति हुँदैन क्या त्यो गर्दाखेरि। धेरै उसिन्नु चाहिँ भएन त्यसलाई फेरि।
हाम्रो त त्यो थुक्पा बनाउने ठाउँ त्यो फ्याक्ट्री त्यो बौद्धतिर छ नि, कस्तो गन्ध आउँछ, अन्डाको गन्ध।
त्यो कलरवालाहरू चाहिँ अलिक कलरवाला पनि बनाउँछ धेरै होइन, रङ्गिनहरू त्यो कलर कुनै
उनीहरूले मासुहरू मिसाएको हुँदैन रे क्या।
ल लागौँ।
रातो पहेँलो ब्राउन कलरको त्यस्तोहरू हुन्छ। त्यो चाहिँ अलि सफा हुँदैन त्यो चाहिँ।
हाम्रो कैलाशकोमा चाहिँ के बनाउने हो?
शुद्ध त्यो ऊ चाहिँ जुन
मेरोमा त गाडी ल्याए होस्, गाडीको सामान मेरोमा त गाडीको सामान हो, गाडीको।
त्यसो भए एउटा गाडी थेक्दै गरिदियो।
एउटा पाट पुर्जा लिँदै गर है।
गाडीको क्या? पाट पूर्जा भयो भने म दिन्छु।
एउटा एउटा टाउकोबाट सुरु गर है।
कल्याणजीको के हो?
बक्सा बक्सा।
हजुर, कन्डिसन।
एयर कन्डिसन। हावा।
टाउकोबाट सुरु गरौँ। नेपाल पुग्ने बेला टक्क एउटा गाडीमा
किन्नु नि परेन।
होइन दिदी, यहाँले चाहियो भने गाडी त किन्नलाई केही
नेपालमा
उमेशजीकोमा के हो? उमेशजीकोमा, उमेशजीलाई सोधिहेर्नुहोस् त। उमेशजीकोमा के हो?
उमेशको अघि खाइबसेको हाम्रो कान्छाले भनिसक्यो, उसलाई नसोधिने।
अनि मैले सुनिनँ।
हामीहरूको खासै घरतिर युज हुँदैन क्या, बारीतिर युज हुने हो।
बारीमा युज हुने सामान के मल बन्छ हो? मल?
होइन, यस्तो
भने जस्तो भयो त।
बतासेले पानी इच्छा काम ला।
हाम्रो नेपालमा सम्भव छैन दिदी, हाम्रो यहाँहरूको। यहाँ त सबै ठाउँसम्म हुन्छ र प्लस अनि अब सबै ठाउँमा रोड व्यवस्थित, रोडै रोड। नेपालमा त कहाँबाट हुन्छ त? 6:30 भइसकेछ त।
अबै अब पो चढ्ने खालको बाटो आयो त है।
रात पर्न लागेछ। होइन होइन, फर्कौँ। हो नि, 6:30 हुन लागेछ नि। 7 बजे त रात परिहाल्छ।
कहाँ रहेछ त्यहाँ माथिसम्म?
के छ दाइ?
भ्लग चाहिँ खतरा खिच्ने भयो जस्तो।
के छ हजुर?
एकदम ठिक छ हजुर।
आज हाम्रो यात्रा कस्तो भयो?
एकदम रमाइलो भइरहेछ अहिलेसम्म त।
के छ हाम्रो दाजु? कोरिया आएर पनि पुरै जङ्गल घुमियो होइन?
भन्ज्याङ अनि चौतारीहरूमा
सुर हुन्छ खुनसुरी र थासी। लगभग अहिले कति बज्यो साइला?
6:30 कट्यो नि, 35 भयो।
ल 6:30 कटिसक्यो। हामी यहाँ घनाघोर जङ्गलभित्र छौँ हो। घिसिङ दाई के छ हौ?
खिच्नुपर्छ नि गरेर आउने गरी।
हुन त हो, अँध्यारोमा त झन् खतरा हुँदो रहेछ क्या। कहाँ हिँडेको रहेछ? फुटबल खेलेर हामी पहिला यसरी हिँडिन्थ्यौँ, पुरै जङ्गलको बाटो लुरुङ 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 झर्थ्यौँ, त्यही पो सम्झना आयो। र यता रहेछ, यता यतादेखि झर्ने रहेछ।
पारीको बाटो हामी खोलाभन्दा पारीबाट यता वारी देखेको थियो हो, त्यो बाटो होला क्या।
सब फारान्सानै रहेछ। फारान्सानको थुर्लेगीमा यो फारान्सानको 144
उतै हो, यतै हो, यतै छ।
हावा आयो,
हजुर
144
फेम छोसिम हे हो।
त्योभन्दा दुःख रहेछ भने साटो
दुःख चाहिँ के छ दुःख त अहिले?
उस्तै रहेछ अनि ठुलो लागेको।
दुःख है के? कैलाशको त मच रहेछ नि।
होइन हौ दिदी, मैले यसो सोचेँ नेपालमा जो जो अलिक हल्लिएर मौज मस्ती गरेर हिँड्नेलाई चाहिँ बरु राम्रो काम पऱ्यो।
म हल्लिएर मौज मस्ती गरेर
त अलिक खतरै हो, हाम्रो सेवा त्यस्तै हो नि।
त्यस्तो थिएन भने
दाईको छेउ है।
सही तपाईँ मलाई त हल्लिएर मौज मस्ती हिँडेको बनाइदिएछ के हो?
मौज मस्ती भन्नाले अलिकति के भन्नु, घरमा काम त गर्ने तर तिमीले एउटा काम गरेर चाहिँ हिँड्ने नि त।
कान्छा चाहिँ अलिक फटाफट गर्ने हिँड्ने अलि सम्हाल्ने खालको के, घरमा काम पनि भ्याउने अनि बाहिर पनि भ्याउने हो।
लक्ष्मणै त्यस्तै हो। लक्ष्मणै कोही
कान्छा चाहिँ के भने बाहिर नजाने, घरमा घुसुसु गर्ने हो कि। साइला चाहिँ सबैतिर भ्याउने हो।